तात्पर्य चाहिँ त्यो थियो क्या बिएसजी। हेर्नु भयो के भनेर मैले हाम्रो अरुणजीलाई सोधेको, अरुणजी चुपचाप हुनुहुन्छ, कुरो त्यही क्या। अरुणजी खोइ कहाँ जानुभयो? हुन त घर अगाडि बस स्टप छ, चढेर हिँडिदिनु भयो कि दमकतिर हिँडिदिनु भयो कि के थाहा, घर ट्याक्कै अगाडि छ। मलाई रहर त लाग्छ क्या त्यस्तै हाइवेमा ठ्याक्क त्यो ट्र्याकमै घर बन्नोस्, त्यो एउटा घर, अनि बस गनेर बस्नु पाइयोस् क्या दिउँसो छतमा बस्दा नि कतिवटा बस यता आयो कतिवटा गाडी यता गयो भनेर गनेर बस्नु पाइयोस् क्या आनन्दले, त्यो चाहिँ मजा आउँथ्यो होला। तर ठ्याक्कै त्यस्तो हाइवेमा चाहिँ परेन क्या त्यो एकदम क्या। अरुणजीको भनेअनुसार, म त गएको छैन, भनेअनुसार चाहिँ हाइवेमै हो अरे के त्यो, यो इटहरीबाट उता जाने, यही हाम्रो दमक समकतिर जाने त्यो हाइवेमै हो रे भन्ने चाहिँ मैले सुनेको चाहिँ त्यति हो। त्यहाँ छतमा बसेर गनेर बस ट्रक कतिवटा बस आउँछ, एउटा बस आयो चिन्ह लायो, अर्को ट्रक आयो चिन्ह लायो, गाडी आयो चिन्ह, कतिवटा त्यो सब सधैँ गनेर बस्न मजा आउँछ होला त्यसमा। अनि त्यसको एउटा रिसर्च पनि हुन्छ होला क्या खासमा, यो बाटोको ट्राफिक प्रेसर यति छ, यो बाटो एक्सपान्सन गर्नु जरुरी छ अथवा छैन अथवा के छ भन्ने चाहिँ त्यसको रिसर्च निकाल्न सकिन्छ होला कुरो के। अरुणजी तपाईँको काम नभएपछि त्यो एउटा चाहिँ डाटा कलेक्ट गर्नुहोस्, घरको छतमा बस्नुहोस्, छतमा बस्नु तपाईँको त अगाडि नै बाटो छ होइन, यताबाट कति आउँछ यताबाट कति जान्छ गाडी, ट्याक्क दुईटा रजिस्टरमा दुईटा पाना बनाउनुहोस्, अनि गाडी अनि ठुलो ट्रक, हेभी ट्रक, यस्तो यस्तो सबैको त्यो साना मसिना गाडीहरू अनि ती सबैको चिन्ह लगाउनु, मोटरसाइकल यी सबैको त्यो कलम बनाउनुहोस्, जतिवटा पास हुन्छ त्यतिवटा ट्याक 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 चिन्ह लगाउँदै जानु, एक दिनभरि निस्किन्छ, एक महिनाको निस्किन्छ त्यसरी। अनि त्यो बाटोमा ट्राफिक प्रेसर कति रहेछ त भन्ने चाहिँ एउटा डाटा निस्किन्छ। हेर्नु अरुणजी, कुरो चाहिँ त्यो हो। त्यसमा यसो बेलुकीतिर 5% हान्दै गन्दै गरे नि हुन्छ, केही बिग्रिँदैन त्यसमा।
अब यो कुरालाई मार्केटमा जोडौँ प्रकाश सर।
मार्केटमा त आउने गाडी भन्दा जाने गाडी बढी होला सर।
ए प्रकाश सरलाई फक्लकै पारिसकिहाल्यो, अघि फक्लकै पारेछ नि, अघि फक्लकै कस्तो छिटो टक्क म यहाँ कस्तो राम्रो कुरो ल्याउन खोज्दै थिएँ, फक्लकै पारिहाल्नु भएछ। एनिवे ठिक छ, AK-47 छ भने त पार्ने हो फक्लकै, नत्र कहाँ पार्ने हो। मसँग छैन, मैले कसैलाई पार्छु भन्नु सक्दिनँ म। ए आउनुभयो ल प्रकाश सर। प्रकाश सरले अघि भन्नुभएको कुरालाई टक्क मार्केटमा यो फक्लकै पारे कि तपाईँ आफै
कुरो चाहिँ हो, कुरो चाहिँ मार्केटमा
फक्लकै पहिले भन्नुहोस्, फक्लकै पारेको कि तपाईँ आफै जानुभयो?
सुन्नु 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 मार्केटमा चाहिँ सुन्नु न, मार्केटमा सुन्नु न, त्यो कुरा भन्दा नि
छोड्दिन त्यो कुरा, किन मान्छेलाई उयो गरेर छोड्दिन, आफै गर्दैन जानुभयो।
मार्केटमा चाहिँ हेरेर गनेर त्यसको अब्जर्भेसन गरेर बस्नुपर्छ केही केही दिन, अनि त्यसको रिसर्च फाइन्डिङ, आफ्नै इन्टरनल रिसर्च फाइन्डिङ निस्किन्छ। ल अब चाहिँ यो किन्दा चाहिँ ठिक हुन्छ, अर्थात् यो अब चाहिँ यस्तो गर्दा ठिक हुन्छ भन्ने एउटा निस्किने बेलातिर। त्यो भएर टेक होम मेसेज चाहिँ के भने अलिकति अब्जर्भेसन गर्नु पर्यो हामीले। अब त्यो इटहरीबाट त्यो बाटो हाम्रो अरुणजीको बाटो त्यहाँनिर त्यो के के गाछी के टोल हो त्यो के हो त्यो बाटो नजिकै छ 10 किलोमिटर। अब त्यो ठाउँमा कतिवटा गाडी चल्न आवश्यक छ, कतिवटा गाडी धान्ने आवश्यक छ, कतिवटामा उ गर्नु, त्यो सब हेर्नु पर्यो क्या, हामीले अब्जर्भेसन गर्नु पर्यो। नेप्सेमा नि पहिला अब्जर्भेसन गर्नु पर्यो हामीले, के के भइरहेको छ त, गाडीहरू यता र उता कता चलिरहेका छन्, नेप्सेको टिएमएसमा गाडीहरू कता चलिरहेका छन्, त्यो चाहिँ अध्ययन गर्न सक्नु पर्यो। टेक होम मेसेज यही भयो आज ओम प्रकाशजी, यही भयो।
अनि दाइले के के देख्नुभयो त? त्यो टेक होम मेसेज बताउनुहोस् न त। पैसो यहाँ आयो, पैसो चाहिँ अब यतातिर अलिकति लिड गर्यो भन्ने कन्डिसन दाइलाई के लाग्यो त्यो भन्नुहोस्।
त्यो अरुणजी भइहाल्नुहुन्छ त, अरुणजीले अहिले पुरा बेली वृत्तान्त सब सुनाइहाल्नुहुन्छ नि, अरुणजी माथि हुनुहुन्छ त बेली वृत्तान्त सुनाइहाल्नुहुन्छ नि।
नेपाली दाइको र प्रकाश दाइको झगडा सक्यो।
के झगडा सर? केही छैन।
झगडा साडा त्यस्ता केही पनि होइन क्या, त्यस्ता केही यस्ता फेके रुममा झगडा साडा हुँदैन क्या।
त्यो अलिकति ऊ मात्रै हुने हो, केही झगडा झगडा केही हुँदैन फेरि रुममा। रातको बातको त्यस्ता मलाई मतलब पनि छैन, केही मतलब पनि छैन।
सकियो त्यो कुराहरू, सकियो, अब नयाँ कुरा गरौँ।
ती सब सब सकिसक्यो, ती त्यो मतलबै हुँदैन क्या। म त्यस्तो गर्ने भने मेरो न कस्ता कस्ता यहाँ साँच्चैको झगडा पऱ्यो भने चाहिँ पऱ्यो, साँच्चैको क्या डाइरेक्ट भेट भएर पऱ्यो भने चाहिँ पऱ्यो। यो फेके रुममा त के झगडा के नझगडा, के झगडा के नझगडा।
तर प्रकाश नाम भएको मान्छेले साँच्चैको झगडा कहिले नि गर्दैन। प्रकाश सर हेर्नुहोस्, न तपाईँ गर्नुहुन्छ
होइन, साँच्चैको झगडा
गनिगनि मात्रै।
न म गर्छु,
अब भेट भएर साँच्चै उता ससुरालतिर भेट भएर झगडा गरेर साँच्चै त्यही नि ऊ नगरे बेला मापस सापस नगरे बेला झगडा गरेर त्यो भने साँच्चैको झगडा न मापस गरेर झगडा पर्छ।
काम छैन।
अरू बेला अनि फेके रुममा त दिनदिनै जुन रुममा गयो त्यही रुममा झगडा परेर देख्छु मैले त। जुन रुममा गयो त्यही दिन झगडा परेर देख्छु। त्यो मलाई मतलब लागेन त्यसमा, मलाई मतलब लागेन। कुरो त्यो होइन, कुरो चाहिँ के भने हामीले चाहिँ अब स्टकमा आज भयो चाहिँ के, अब त्यो समरी भन्ने अरुणजी नै आज फिनिसै हुनुभयो जस्तो छ। अरुणजी नै फेरि फिनिस हुनुभयो जस्तो छ। पिएचडीले नि भन्नु छ त कहिले कहिले त पैसा गयो कहाँ भन्ने। पिएचडी
माइक्रो र इन्भेस्टमेन्टमा गयो दाइ, माइक्रो र इन्भेस्टमेन्ट सेक्टरमा। माइक्रोमा 1 अरब आयो आज।
ए हाम्रो सन्तोषजी धर्का शास्त्रीले नि भन्नुहुन्छ। ल ल भन्नु त के के भएछ, के के भएछ डाइरेक्ट भन्नु त।
पैसा जति माइक्रोमा गयो दाइ आज 1 अरब भन्दा बढी गयो माइक्रोमा। अरू चाहिँ केमा गएको थियो? इन्भेस्टमेन्टमा गयो दाइ अरू पैसो चाहिँ।
इन्भेस्टमेन्टमा गयो।
हजुर हजुर।
गएको हो कि निस्केको हो?
अब माइक्रोमा हेर्नुहोस्, हिजो कति कारोबार भएको थियो भनेपछि पर्खनुहोस्, तपाईँलाई माइक्रोको भनिदिन्छु म पहिला।
ल
माइक्रोमा अस्ति भएको थियो 49 करोडको, हिजो भएको थियो 67 करोडको, अनि आज भएको छ 1 अरब 13 कति 1 अरब 1 करोड 30 लाखको कारोबार भएको छ दाइ माइक्रोमा।
हजुर।
आज हाइड्रोमा घटेको छ कति 1 अरब 13 करोडबाट आज चाहिँ हाइड्रोमा 89 करोडको मात्रै कारोबार भएको छ। अरू चाहिँ फाइनेन्स पनि घटेछ आज।
अनि bank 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 bank
ब्याङ्कको दाइ, ब्याङ्कको खै कमर्सियल ब्याङ्क कहाँ छ? कमर्सियल ब्याङ्क चाहियो हामीलाई होइन।
19 करोड होला, 19।
कति 17 करोड भयो आज त, जम्मा 16 करोड मात्रै भएको छ त कमर्सियल ब्याङ्क त।
बेला भएको छैन ब्याङ्कको अलि अझै
कमर्सियल ब्याङ्क त घटिरहेछ हेर्नुहोस् होइन। लाइफ इन्सुरेन्स हेर्नुहोस्, 12 करोड भएको थियो, आज 12 करोड 51 लाख भएको छ।
होइन, बेला छैन, अझै बढ्ने बेलै भएको छैन त,
यो पनि भयो, फाइनेन्स पनि भयो, कमर्सियल ब्याङ्क पनि भयो।
बढ्ने बेलै भएको छैन।
अब नन लाइफ हाइड्रो होइन, त्यसपछि म्यानुफ्याक्चरिङ, ट्रेडिङ, इन्भेस्टमेन्ट, अरू कुन छ? अदर सेक्टर हेर्नुहोस्, आज नन लाइफमा चाहिँ बढेको छ दाइ। ल 10 करोडबाट सिधै 28 करोड पुगेको छ नन लाइफ।
एक फेर मैले अजोड चाहिँ देखाएको थिएँ, धेरै किता कारोबार भएको देखाएको थिएँ, युएआई भन्ने अजोड है।
हो। अनि अर्को इन्भेस्टमेन्टमा दाइ 32 करोड भएको थियो हिजो, आज 42 करोड भएको छ। इन्भेस्टमेन्टमा अलिकति बढेको छ।
इन्भेस्टमेन्ट भने त्यही एनआरएन एनआरएन यस्तै।
10 करोड बढेको छ यहाँ हेर्नुहोस् होइन। अब त्यो म्याचिङ छ के छ दाइले हेर्नुहोस्। अदरमा चाहिँ 18 करोडबाट सिधै 9 करोडमा झऱ्यो होइन। अदर चाहिँ चल्न खोजेन आज, झन् घट्यो भोल्युम।
सिमेन्टी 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 म्यानुफ्याक्चरिङ।
त्यसपछि गएर म्यानुफ्याक्चरिङ हेर्नुहोस्, 18 करोड भएको थियो हिजो, आज 17, आज बराबर छ म्यानुफ्याक्चरिङ पनि। होटलमा 978बाट आज हेर्नुहोस् 12 12.20 भएको छ, होटलमा थोरै बढेको छ। अनि ट्रेडिङमा चाहिँ 25 खै 2 करोड कति 54 लाख होला, अनि 2 करोड 98। यो अदर पनि के अरे यो ट्रेडिङ पनि छैन दाइ। आजको सेक्टर भनेको हेर्नुहोस्, इन्भेस्टमेन्ट, नन लाइफ अनि माइक्रो, तिनवटा सेक्टर। माइक्रोमा गजब छ, एकदम राम्रो भोल्युम इन्क्रिज भएको छ। नन लाइफमा पनि राम्रो बढेको छ। त्यसपछि इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टमा केमा आयो भन्ने कुरो मलाई थाहा छैन त, हेर्नुपर्छ त्यो चाहिँ। इन्भेस्टमेन्टमा कुनमा आयो त इन्भेस्टमेन्ट?
अब माइक्रोमा यसरी भोल्युम बढ्नुको दुईटा कारण हुन्छ हेर्नुहोस्। एउटा कारण चाहिँ म भन्छु, अर्को कारण तपाईँहरू भन्नुहोस् है।
ल भन्नुहोस्।
हात्तीमा 20,000 किता बढी कारोबार आज हेर्नुहोस्। सिएचडिसी 2,30,000 किता कारोबार।
हात्तीमा त
भनेपछि 1 लाख किता सिएचडिसी बढी कारोबार हिजो अस्ति भन्दा हेर्नुहोस्।
हाम्रो रिया ट्र्याक्टरमा
सिआइटी चाहिँ नर्मलै छ। एचआइडिसिएल पनि नर्मलै देखियो ल। डिसिएल एचआइडिसिएल कति एचआइडिसी पनि त्यही भन्नाले सिएचडिसी र अनि हाथवेको चाहिँ 20,000 किता कारोबार अनि सिएचडिसीको 1 लाख किता बढी कारोबार रेगुलर भन्दा हेर्नुहोस्।
पिएचडिसीमा आएको छ कि धेरै। अनि त्यो त्यो त्यत्रो 900को स्टकमा 1 लाख बढी भनेर धेरै हो नि त।
एनआरएन त्यही त। अनि एनआरएनको चाहिँ घटेको छ।
धर्का सर, यो केमा हेर्नु?
भनेपछि त्यही दुईवटा स्टक हो ल। सिएचडिसीको 1 लाख किता बढी कारोबार अनि चाहिँ गएर हात्तीको 20,000 किता कारोबारले गर्दा इन्भेस्टमेन्ट तानियो माथि, भोल्युम राम्रो देखियो।
धर्का सर, यो हजुरले हेरेको डाटा केमा छ यो डाटा?
यो चाहिँ अब एक्सलतिर हेर्ने हो सर होइन।
हजुर।
अन्त पनि के अरे उ एपतिर पनि पाउँछ होला त्यो के अरे हाम्रो अरुण सरले त उसबाट भन्नुहुन्छ के अरे के भन्छ त्यो नेपाल स्टक एक्सचेन्जबाट, त्यहाँ पनि हेर्न मिल्छ। अनि प्रकाश दाई ब्रोकरमा चाहिँ 34 र हजुर
धर्का सर, यो एक्सलमा होइन, यो एक्सलमा यो हामीले आफूले यस्तो ऊ बनाएपछि अनि त्यसपछि त्यो डाइरेक्ट उता केमा कनेक्ट गरेपछि त आउँछ त्यो एक्सलमा चाहिँ?
यहाँ कपी गर्ने अनि पेस्ट गर्ने सर, यो चाहिँ तान्न मिल्दैन एउटा यस्तो डाटा चाहिँ कपी पेस्ट गर्ने हो यो चाहिँ।
ए।
ब्रोकर 58ले के गर्यो?
ब्रोकरमा चाहिँ कति 34ले आज गजब बाई गरेछ दाइ होइन। 58ले चाहिँ 21 बाई 23 सेल, अनि 33को चाहिँ 17 बाई 19 सेल, 45को 16 बाई 17 सेल, अनि 34को चाहिँ 20 बाई 12 सेल, 41को 14 बाई 9 सेल, अनि 44को चाहिँ 11 बाई 11 नै सेल।
म भनिदिन्छु एकजनाले यो सोध्नु हुन्छ।
त्यसपछि गएर 49को नि 10 11 बाई 10 सेल, यो करोडमा भने है मैले। त्यसपछि 42को चाहिँ 10 बाई 9 सेल, अनि 57को चाहिँ 9 बाई 9 नै सेल छ, खासै फरक छैन। 62को चाहिँ 8 करोड बाई 10 करोड सेल। हेर्नुहोस् आज लगभग कतिवटा भनेपछि एउटा दुईटा तिनवटा चारवटा जतिको चाहिँ पाँचवटा चारवटाको बाई छ, तिनवटाको चाहिँ खासै बाई सेल केही छैन, अरू एक दुई तिनवटाको चाहिँ सेल छ। हेर्नुहोस् टप 10मा
34ले के किने रहेछ त्यस्तो धेरै आज?
34ले किन्यो दाइ हेर्नुहोस् होइन। 34 भनेको चाहिँ अब
के किने?
सर्वोत्तमै किन होला नि।
एनएफएसहरू किनेछ।
के किने?
होइन 34ले किनेको छैन, सर्वोत्तम किनेको छैन। सर्वोत्तममा चाहिँ अस्ति नै त 77ले उडाएको रहेछ, अघि मैले हेरेको थिएँ। 77ले चाहिँ अस्ति त्यसले चाहिँ माथिसम्मै खाएको हो, 4-5% बढ्ने गरी राम्रै किता खाएको थियो। आज बरु त्यसले 9,000 कि कति किता फालेछ सर्वोत्तम, थाम्न सकेन साथीले। आज एनएफएस किन्यो दाइ त्यसले 38,000 किता, सिएचडिसी किन्यो 34ले 20,000 किता, एमइएन किन्यो दाइ 28,000 किता, एसबिआई 19,000 किता किन्यो, अनि हिमालयन लघुवित्त किन्यो 4,000, इबिएल किन्यो 8,000 किता, एचइआई किन्यो 6,650 किता, पिसिबिएल किन्यो 17,000 किता, सर्वोत्तम किन्यो 4,000 किता, केपिसिएल किन्यो 7,300 किता।
मेरो हात त ठिक ठाउँमा लागेको रहेछ नि, यो हिमालयन एचएलबिएसएल भन्नेमा ठिक ठाउँमा लागेर, तर तपाईँहरूको
राइट। ल अनि यसले फिनिस गरेको सुन्नुहोस् प्रकाश दाइ, यसले जिबिएल चाहिँ 22,000 किता फिनिस गर्यो हेर्नुहोस् है 34 नम्बरले।
अहिलेसम्म छ प्रकाश सर।
यसले हिजो पनि बेचेको थियो, यसले हिजो छ कति 500 माथि नै बेचेको, आज पनि 500 माथि नै बेचेछ। अनि जिआइएलबी 5900 किता, केडिएल 5400 किता, शिवम 8,000 किता, अरू चाहिँ 2 5 4-5 हजार किता छन् हेर्नुहोस्, धेरै जस्तो धेरै छैन यसको। अनि हाम्रो दिपेन्द्र दाजुले चाहिँ के
प्रकाश सर, एउटा कुरा भनिदिइहालौँ न, अघिदेखि भन्न खोजिरहेको थिएँ कि यो नेपाली स्टक एक्सचेन्जमा जानुहोस् होइन उत्सव सर, अनि त्यहाँ नेप्से डाटा भन्ने छ, अनि त्यहाँ सेक्टर के डेट वाइज भन्ने इन्डेसेस भन्ने हुन्छ क्या, त्यहाँ सेक्टर चुज गर्नु, हाइड्रो पावर थिच्नुहोस्, सबै डाटा हुन्छ त्यहाँ एक्सेल जस्तै, कुन दिन कति पऱ्यो।
टक्क त्यहाँ त्यसलाई डेली डेली एक्सरमा पेस्ट गर्ने, अनि एक दिनको हटाउने फेरि अर्को लिएर हाल्ने, त्यही गर्ने हो कि। अनि अघिल्लो दिन के कतै रहिरहन्छ, अनि ठ्याक्कै यता उताको भन्न सजिलो हुन्छ।
अनि हो त्यही छ नि धर्का सर, के हेर्नु किन यहाँ सबै चिज यहीँ एक्सेल जस्तै गरिरहेछ नि, हेर्नु है।
होइन होइन, आफूलाई फेरि 2-3 दिनको चाहिन्छ नि कहिले काहीँ, धेरै दिनको पनि
अनि दुई दिनको सबैको हुन्छ,
कुनमा चोइस
चाहिन्छ।
सबैको हुन्छ। यहाँ 24 तारिक छ, नेप्से डाटामा जानु न, नेपाली स्टक एक्सचेन्जमा जानुहोस्, अनि नेप्से डाटामा जानुहोस्, अनि तपाईँ आफै हेर्नुहोस् न इन्डिसेसमा, अनि त्यहाँ तपाईँ नेपाली स्टक एक्सचेन्जमा गएर इन्डिसेसमा
कुनमा चोइस गर्नु? नेप्से स्टक एक्सचेन्ज।
त्यहाँ सजिलो छ त्यहाँबाट, अरुण सरले चाहिँ त्यहाँबाट हेर्नुहुन्छ।
जानुहोस्।
त्यहाँ सबै चिज आउँछ क्या।
त्यही हेरेर भन्नुहुन्छ, मैले चाहिँ त्यो गर्दिनँ त्यहाँबाट चाहिँ।
तपाईँले अरू के मेरो लगानी सगानी केही हेर्नु पर्दैन कि, सबै चिज यहीँ हुन्छ क्या, सुरुमा यहीँ हुन्छ कम्पनीको बारेमा सबै।
ल, हाम्रो दिपेन्द्र दाजुले पनि आज दरो किन्नु भएको छ होइन, उहाँको हेरौँ त। अब उहाँको ब्रोकर हो कि थाहा छैन।
धर्का सर,
एनएफएस किन्नु भएछ 87,000 किता, जेएफएल किन्नु भएछ 34,000 किता, पिएफएल 27,000 किता, अनि सोल्टी होटेल 7,900 किता, त्यसपछि गएर समता 2,400 किता, अनि साधना लघुवित्त 1,800 किता, एसएफसिएल 4,900, अनि यो एनएमबी के अरे एनएमएलबिबिएल भनेको यो नेरुडे मिरिमिरी के के हो यो होइन, 2,300, अनि थोरै थोरै रहेछ। तर उहाँको चाहिँ खुद्रा यो ब्रोकरबाट खुद्रा बाई धेरै छ जस्तो छ आज। अनि जेएफएल 34,000 किता सेल, सिएचसिएल 30,000 किता सेल, एसएचपिसी 18,000 किता सेल, अरू चाहिँ खासै छैन। ल यही हो मोटामोटी हेर्नुहोस्।
धर्का सर।
अनि 58को चाहिने हो प्रकाश दाइलाई 58।
भन्नुहोस् ल, भन्नुहोस् भन्नुहोस्, 58 पनि भन्नुहोस्।
ल 58को भनिदिन्छु ल। 58ले बेच्यो, एमइएन बेच्यो दाइ 31,000 किता, एनआरएन बेच्यो 29,000 किता, एनएबिबिसी बेच्यो 28,000 किता, एनआइएल 18,000 किता, आइजिआई 19,000 किता, एमएमकेजेएल 20,000 किता, एसजिआइसी 13,000 किता, एनएफएस 11,000 किता, एचइआई 11,000 किता, सिएचसिएल 11,000 किता। यसले किनेको भनिदिन्छु अहिले। अब हेर्नुहोस्, अब किनेको चाहिँ सिएचडिसी नै किनेको छ 34,000 किता, एनआरएन किनेको छ 39,000 किता, एमएमकेजेएल किनेको छ 26,000 किता, हात्ती किनेको छ 9,492 किता, जिआइएलबी 5,400 किता, भिएलबिएस 6,100 किता, एलएसएल 32,000 किता, एमकेएचएल 10,000 किता, एनजिपिएल 13,000 किता, अनि गएर अर्को एचइआई किनेको छ 6,468 किता। हेर्नुहोस्।
58ले किनेपछि त बढ्छ क्या, 58ले किनेपछि त बढिहाल्छ क्या, जे किने त्यही बढ्छ।
होइन, तर आज यसको 3 करोड चाहिँ बढी सेल छ दाइ आज यसको।
अब तपाईँले भने उसले किन्यो भने अब सिएचडिसी पनि बढेकै देखाएको थिएँ मैले दिउँसो एक एकछिन हेर्दा बढेकै देखाएको थिएँ, एनआरएन पनि बढेकै देखाएको थिएँ मैले, बढेकै देखाएको थिएँ। अब त्यो कसले किने हो? 58ले किनेर चाहिँ अन्त बढिहाल्छ। 58ले किनेपछि त बढ्यो बढ्यो क्या त्यो कुरै।
अनि दाइले किन्नु भएको छ कि किन्नु भएको छैन त्यो पनि हामीलाई महत्त्वपूर्ण हुन्छ दाइ। हेर्नुहोस्,
भाइ 58को हाम्रो उसोलाई सोध्नु
दाइले यहाँ फेरि भनेको भन्ने गर्नुपर्छ, हेर्नु भन्नुहुन्छ, हामी सुनेको सुने गर्छौँ नि त।
होइन, 58लाई सोध्नुहोस्, मलाई सोधेर काम छैन, मलाई सोधेर काम छैन।
होइन, अब दाइले जहिले हामीलाई सुनाउने दाइले हो, 58ले त आएर, 58ले त हामीले हेर्ने मात्रै हो, यहाँ आएर सुनाउँदैनन् दाइ, दाइले चाहिँ सुनाउनुहुन्छ नि त हामीलाई।
हेर्नु घरका यात्रुजी, मलाई सोधेर काम छैन, मलाई सोधेर। 58का आउँछन् नि साथीभाइ, 58 कारोबार गर्ने साथीभाइहरू छन् नि, यहाँ आउँछन् नि, मैले चिनेकै छन् एक दुईजना आउँछन् नि, भन्छन् नि उनीहरूले भन्छन् नि, बेला मौका भनिरहेको हुन्छन्। 58ले किन्यो भनेपछि त्यो बढ्यो के। अब सिएचडिसी हेर्नुहोस् कसरी धानेर राख्यो उसले, त्यो 700बाट 900 त पुर्यायो पुर्यायो, हेर्नु त त्यो लगइन खुलेपछि 700बाट 900 पुर्याएर छोड्यो 58। किनेपछि त्यसरी किन्छन् कि उनीहरूले।
प्रकाश सर 640, प्रकाश सर 640मा किन्ने आँट आएन। 640मा किन्नु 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 भएको थियो।
640 त मैले देखिनँ।
सर्वोत्तमको फ्रेस झड्का लागेको थियो।
ल तपाईँहरू कुरा गर्नुहोस्, अब म चाहिँ झरेँ, अब म चाहिँ बिजी भएँ हेर्नुहोस्।
महँगो भएन, चुप लागेर बस्यो।
अब होइन त्यो अब 640 त मैले देखिनँ हेर्नु सिएचडिसी।
कहाँ पुग्यो पुग्यो।
अब अलि पछि, अब उति पछि
मैले त देखेँ बिहानैदेखि देखेँ, बिहानैदेखि सिएचडिसी हेरेको।
मैले त देखिनँ, 640 त देखिनँ, 640 चाहिँ देखिनँ सिएचडिसी। 750 60तिरसम्म देखेँ,
अन्तिमसम्म 660 थियो, अन्तिमसम्म 660 थियो, 660 80 थियो अन्तिमसम्म।
750 60तिरसम्म देखाएको थिएँ कि मैले चाहिँ त कता अब।
होइन प्रकाश सर, तपाईँले भनेको कुरा बुझ्नु भएन। 650को अन्तिमसँग थियो क्या, अन्तिम भन्नाले एक घन्टा अगाडिसम्म थियो क्या। के गर्नु त अब, मैले त हेरेर मात्रै बसेँ। कहाँ गयो कहाँ गयो तपाईँ 900। मैले किनेको भए त्यो 24% खान्थेँ, बेचिदिन्थेँ।
अब म छँदै थिइनँ।
अब त्यो 900 त कुर्दिने थिएँ, त्यही 800सम्म जान्थ्यो, 850, 830।
कुरो त्यो रह्यो हेर्नुहोस् होइन। बाँकी तपाईँहरू भन्नुहोस्, गौतमजीले मेरो क्षतिपूर्ति कहिले दिने हो त्यो जिबिबिएलको? मैले 365मा 50 किता दिएको हो गौतमजीलाई, क्षतिपूर्ति मलाई चाहियो गौतमजी, कुरो चाहिँ त्यहाँ चाहियो के।
दाइ अहिले मार्केटबाटै 364मा त पाइरहनु भएको छ त।
कति?
364 छ त आज।
अनि मैले 365 बेचेँ, मेरो ब्रोकर कमिसन लागेन होइन, अझै क्षतिपूर्ति मैले पाउनुपर्छ।
दाइले
दाइले त्यो 425मा किनेको सम्झिनु भएको छ कि छैन दाइ?
आज दाइले उठाउनु भएको ल।
ए त्यो किने 425मा त्यो त अब फेरि अब तपाईँहरूकै सुरसारमा लाएर।
भएको तपाईँ धेरै बाठो भएर इनसाइडरको उसमा तपाईँले उफ्री उफ्री किन्नु भएको थियो, सबैलाई थाहा छ हेर्नुहोस्। त्यही भएर दाइ त्यो इनसाइडर त्यो त त्यस्तोमा लाग्नुहुन्न हेर्नुहोस्, टोपी लगाइदिन्छन्।
त्यो होइन हेर्नु भर्खर साथी, त्यो होइन
60तिर दाइले किन्नु भएको छ आज।
त्यो बेला मैले तपाईँलाई भनेकै हो प्रकाश दाई, हेर्नुहोस् म बेच्दैछु, पक्कै पनि प्रकाश दाईले किनिरहनु भएको छ यो मैले भनेको त्यो दिन तपाईँले तल पनि सुन्नु भएको रहेछ।
सन्तोषजी हेर्नु।
तर मैले त्यो बेचेर के गर्नु दाइ, म चाहिँ मुक्तिनाथमा गएर फसेँ फेरि दाइ, बाठो भए पनि के गर्नु, गरिमाबाट बचेँ हेर्नुहोस्।
कुरो त एक ठाउँमा एउटा खुड्की
म मुक्तिनाथमा गएर मैले टाउको ठोकेँ।
एउटा गड्डा पार गरे नि अर्को गड्डा त फेरि अगाडि रहन्छ, त्यसमा त उ नगर्नु। त्यो सबैजना ठोक्किने एक ठाउँ न एक ठाउँ ठोकिन्छन्। जो धेरै चेन्ज गर्छन् त्यो धेरै पटक ठोकिन्छन्, कोही अलि गहिरो खाल्टो ठोकिन्छन्, कोही अलि ठिकै ठिकैमा ठोकिन्छन्, कोही अलि छिटछिटै निस्किन्छन्। त्यो चाहिँ
आज मैले बिहान त्यो मुक्तिनाथ बेच्छु भनेर भनेको हेर्नुहोस्, आज उफ्री उफ्री खाइदिए साथीहरूले।
अनि त भइगयो त, राम्रो भयो।
अब बेचे पनि बिर्छ।
1% माथि कहिले 1% होइन 1 रुपियाँ माथि खान मान्थेनन् हेर्नुहोस्, आज किता देखेको त होइन 2% माथिसम्म खाए साथीहरूले। भनेपछि त सेलर नभएर पो रहेछ त माथि नउफ्रिने मान्छे चाहिँ।
आज प्रकाश दाइले यसो आफै कुरा निकाल्नु हो भनेपछि डेभलपमेन्टतिर आउनुभएछ दाइ।
ए फेरि बिएससी तपाईँहरूको त प्रोजेक्सनै रकेट साइन्स नै धेरै लाउने क्या।
ठिक छ, ठिक छ।
मैले देखाएको कुरो
होइन, मनमा हात राखेर भन्नु त आउनु भइसक्यो तपाईँलाई।
होइन, मैले त्यो मेरो
बिएस
हजुर
जिबिबिएल 50 किता गौतमजीले
तपाईँ सन्दीप सर हो?
हजुर हजुर।
मागे त्यो पनि उसमा।
तपाईँ सन्दीप सर हो?
होइन होइन, सन्दीप सर अर्को सर हो, म छुट्टै हो।
तपाईँ दुईजना भोइस उस जस्तै लाग्छ क्या, म झुक्किनु रहेछ।
ए ठिक छ ठिक छ, सबैले त्यही,
पहिला पहिला चुप्प लागेर बस्नुहुन्छ क्या बिएस सर, एउटा फोटो एउटा
अनि भोइस झुक्यो भने त्यहाँ बोलेको देखिन्छ नि सर, हेर्नु न।
बोल्दै गर्नुहुन्छ बिएस सर।
सबैले त्यही भन्नुहुन्छ।
हेरेर।
अनि दाइले माइक्रो फाइनेन्सको विषयमा दुईटा कुरा गर्दै हुनुहुन्थ्यो, त्यो कम्प्लिट गर्नु त प्रकाश दाइ।
एउटा कुरा मैले भन्छु, अर्को कुरा तपाईँहरू भन्नुहोस् भनेको थिएँ मैले।
ल ल ल, भन्नु न, अघि त्यो कम्प्लिट हुनु पाएन।
माइक्रो दुईटा कुरा हुनसक्छ। एउटा कुरा चाहिँ साँच्चै नै माइक्रो फाइनेन्समा चाम नै आएको हो, त्यो भएर भोल्युम बढेको हो, एउटा कुरो पहिलो अप्टिमिस्टिकली सोच्नुपर्छ। दोस्रो नम्बरको कुरो चाहिँ के हुनसक्छ भने माइक्रो फाइनेन्समा सबै ठेलठाल गरेर मान्छे ब्याङ्कतिर जानला हुन् कि भन्नेसम्म त्यो एउटा नै सोच्ने विषय छ। त्यो चाहिँ सेकेन्ड पोइन्टमा चाहिँ तपाईँहरू डिस्कसन गर्नुहोस्, ब्याङ्कतिर जानला हुन् कि, किन भन्दा माइक्रो फाइनेन्स महँगा छन्, त्यहाँ धेरै थोरै किता धेरै पैसा आउँछ बेच्ने, अनि ब्याङ्क सस्ता छन्, ब्याङ्कमा चाहिँ ल स्ट्यान्डर्ड चार्टर किनभने 500 पाइन्छ नि, 500 पाइन्छ, अब डिभिडेन्ड बेला नि आछ। अब कुरो चाहिँ त्यस्तो हो कि भन्ने चाहिँ मेरो एउटा यो सेकेन्ड थट्स,
ब्याङ्कको पाराखी छुट्टै छन्, माइक्रो फाइनेन्सका पाराखी छुट्टै छन् दाइ।
एउटै एउटै त हुन् नि, उस्तै उस्तै त हुन् नि। ब्याङ्क किन्नेले माइक्रो फाइनेन्समा अलिअलि राखिरहेको हुन्छ, माइक्रो फाइनेन्समा उता
अनि दाइलाई 42% मनपर्छ कि पर्दैन दाइ?
40% मन पर्दैन। I don't like,
42 हो, त्यस्तै हो क्या दाइ।
उदाहरण पनि कस्तो
I don't like 40%, I don't like होइन, I don't like
अनि हामी अस्ति अस्ति पनि उफ्रेकै हो, हिजो पनि उफ्रेकै हो दाइ होइन, उफ्री उफ्री किनेकोमा हामीले हिजो अस्तिसम्म।
होइन। अब सोच्नु हजुर,
प्रकाश सर, यो स्ट्यान्डर्ड चार्टर 1000 जान्छ होला यो अरू डबल हुँदाखेरि, अरू ब्याङ्कहरू डबल हुँदाखेरि 150को 300 हुँदाखेरि त्यो 1000 जान्छ होला कि अझ बढी जान्छ कि के होला?
त्यो त मलाई के थाहा, मलाई के थाहा, त्यो त मलाई के थाहा, मलाई कसरी थाहा?
दाइले त्यस्तो थाहा पाएको भए अहिले तपाईँ हामीसँग बस्नुहुन्थ्यो, अमेरिकातिर डुल्दै के के गर्नुहुन्थ्यो दाइले बिचतिर पुगेर।
म मियामी बिच, मियामी बिच अर्थात् उहाँ
हो।
स्ट्यान्डर्ड चार्टर त्यसै हाई देखिन्छ अरूको तुलनामा।
लस भेगासको क्यासिनो अर्थात् लस भेगासको स्लट मेसिनमा बसिरहेको हुन्थ्यो।
अनि त्यस्तो थाहा पाउने भए दाइले त्यो सर्वोत्तम सिमेन्ट 1063मा किन्नुहुन्थ्यो र?
फेरि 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 थप, फेरि रकेट साइन्स लगाइहाल्ने, फेरि फेरि रकेट साइन्स लगाइहाल्ने।
इज्जत
त्यो जिबिबिएल 325मा किन्नुहुन्थ्यो र क्या 425मा किनेर 365मा बेच्नुहुन्थ्यो र गौतमजीलाई बेच्नुहुन्थेन नि त, थाहा हुँदैन
इज्जत ढुकिन्छ।
रकेट त्यो र जिबिबिएलमा चाहिँ मलाई अलिकति हाम्रो धर्का शास्त्रीले अलिकति धोका दिया हो होइन, पहिलोचोटि मैले।
हेर्नुहोस् होइन। मैले होइन है, गौतमजीले होला।
होइन, त्यो पछि त्यो 50 किता त्यो लास्टमा बचेको त्यो 50 किता गौतमजीलाई त कुरा गर्ने बाटो हो, गौतमजीले त खासै होइन होइन। त्यो 50 किता पछि कहाँबाट त्यो अल्झिया रहेछ, त्यो रहेछ। ल गौतमजीले ल दिनु 2% कममा दिनुहोस् म बसेको छु, त्यो दिन 372 चलाएको थियो। ल ठिक छ भनेर मैले चाहिँ उ गरे हो।
प्रकाश सरको आज साउन्ड साह्रै सानो आउँछ क्या।
खास धोका दिए त तपाईँले हो, खास धोका दिए तपाईँले हो। हेर्नु सन्तोषजी, धर्का शास्त्री, तपाईँले हो खास धोका।
मलाई यहाँ मुक्तिनाथमा कत्रो मार पर्यो हेर्नुहोस् दाइ होइन। 400मा किनेर बोनस खाएर स्टप लस गर्यो हेर्नुहोस्। अब आजैबाट बढ्न थाल्यो फेरि मैले बेचेपछि।
अनि प्रकाश दाई, त्यो हिमालयन लघुवित्त भने त त्यो त घट्ने नाम निशानै लिँदैन, के हो त्यो सधैँ?
अब त्यही त मैले भनेको छैन, मैले अस्ति नै एक खेर आएको थिइनँ हिमालय।
त्यो त इन्डिकेटरै भयो माइक्रो फाइनेन्सको। त्यो बढ्यो भने माइक्रो फाइनेन्स बढ्ने, त्यो घट्यो भने माइक्रो फाइनेन्स घट्ने।
होइन, अब मैले अस्ति नै एक फेर आएर त्यसको दुई तिनवटा माइक्रो फाइनेन्सको नाम ल्याएको थिइनँ मैले, दुई तिनवटा माइक्रो फाइनेन्सको नाम ल्याएको थिएँ नि। युएनएलबी भनेको पनि ल्याएको थिएँ, त्यो एचएलबिएसएल भन्ने पनि ल्याएको थिएँ के अरे एक फेर, जुन मलाई चाहिँ अब फिनिस भइसक्यो, अब के हेर्नु बढेन कि हेर्नु, आफू हेरेँ हेरेँ आफू टुवा पऱ्यो हेऱ्यो, बढ्न त बढ्यो, अब के हेर्नु, आफू हेरेँ हेरेँ। त्यो भएर म अब तपाईँहरू सङ्गत गर्दिनँ क्या, 72 घन्टाको सङ्गत गर्दिनँ म। मेरो हात ठिक ठाउँमा पुगेको थियो,
होइन प्रकाश दाई, तपाईँलाई नि मलाई नि पुग्यो भनेर बेच्नु भएको त हो नि, हामीले सेल बटन थिचे होइन।
मेरो हात ठिक ठाउँमा पुगेको थियो कि, एकदम करेक्ट ठाउँमा लागेको थियो क्या हात। अब तपाईँहरूको
त्यो चाहिँ हो।
दाइ त्यो सोल्टी पनि हामीले गर्दा नकिने हो दाइ तपाईँले?
करेक्ट ठाउँमा लागेको
सोल्टी होटेल त 25,000 कित्ता 200 कति रुपियाँमा, 1 रुपियाँ कतिमा।
थियो। 203 203।
अनि त्यो हात्ती पनि दाइले 300 त्यो 55मा 65मा 80मा चाहिँ हामीले बेच्न भनेर बेच्या हो र होइन नि?
हात्तीमा त विशुद्ध तपाईँहरूको कारण हो, हात्तीमा त विशुद्ध तपाईँहरूको कारणले हो। मसँग हात्ती 11,000 के त सर्लक्क म 300 राखेको थिएँ, म बेच्दिनँ।
ल ल ल। अनि तपाईँ कहाँ हामी कहाँ दाइ, दाइका माउस हामीले कसरी क्लिक गरिदिउँ?
होइन, म नबेच्ने मान्छे कि हात्ती भने यो चाहिँ इन्भेस्टमेन्ट नै लङ टर्मलाई राम्रै हुन्छ, यसका छन् भेटरानहरू छन्, यसमा ऊ हुन्छ भनेर सुरुकै दिन फर्स्ट डे नै किने हो, सेकेन्ड डे नै किने हो, सेकेन्ड डे नै किने, 11,000 किता थियो। हेर्नु त, सब खाए, सब खाए, त्यही मात्र राखिदियो बाबा।
त्यही मात्रै राख्यो भने दाइको 1 करोड हुन्थ्यो, मियामी बिचमा हुनुहुन्थ्यो त्यति बेला होइन त?
मैले अहिले केही गर्ने
त्यो सोल्टी होटेलको नि हिसाब गरिदिनुहोस् है 25,000 कित्ता।
केही गर्ने त्यही मात्रै राखिदिएँ, अरू केही गर्नै नपर्ने, मैले औँला थिच्नै नपर्ने मैले।
त्यो सोल्टीको हिसाब गरिदिनुहोस् त 25,000 कित्ता डबल हुन्थ्यो।
सोल्टी हो त्यो त किन्नै नपाएको, त्यो त फुत्किया माछा ठुलो, त्यो त फुत्किया, यो त समातेको माछा, यो त समातेको माछा, हात्ती त समातेको, त्यो त फुत्किया माछा ठुलो, त्यो भयो, त्यो छोडिदिउँ।
राम्रो। त्यो 25,000 किता, 25,000 किता विथ बोनस।
यो त हात्ती त मैले समातेकै पहिले दिनै डाइरेक्ट हान्ने हो 310मा।
त्यो सर्वोत्तमको घाटा असुल हुन्थ्यो है दाइ है, त्यो राखे भए त।
फेरि आफै सर्वोत्तम म छँदै छैन त, तपाईँहरू किन उ गर्नुहुन्छ, जबरजस्ती मलाई किन भिराउनुहुन्छ?
त्यो कुमारीको घाटा पनि असुल हुँदो रहेछ दाइको, कुमारीको घाटा पनि। त्यसपछि गएर अर्को के थियो एउटा।
प्याचुरल।
हेर्नुहोस्,
तर दाइलाई मार त एलमा पनि परेको छ कि जस्तो लाग्छ मलाई चाहिँ कता कता।
कुमारी
मिठो परेछ नि।
कुमारी त मैले इक्जाम्पल दिने हो, हेर्नुहोस् इक्जाम्पल दिने हो खालि। जब मलाई कम्पेरेटिभ एनालिसिस गर्नुपर्छ, म स्ट्यान्डर्ड चार्टर ब्याङ्क र कुमारीलाई सही सही राख्छु। कुनै दिन मैले 500मा स्ट्यान्डर्ड चार्टर थियो, स्ट्यान्डर्ड कुमारी 200मा थियो, दुइटै किनेको थिएँ। अब आज कुमारी 140 छ, स्ट्यान्डर्ड चार्टर 560 भयो भन्ने त्यो इक्जाम्पल दिनलाई गर्ने हो। हेर्नुहोस्, यिनलाई इक्जाम्पल बिना त बुझिँदैन नि त कुरा। हामीले क्लासमा पढ्दा नि त सरले इक्जाम्पल इक्जाम्पल भनेपछि नै बुझिन्छ कुरा, थ्योरी मात्रै पढाएर त बुझिँदैन नि। त्यस्तो कुन चाहिँ बढ्यो कुन चाहिँ घट्यो भन्ने कुरा बुझाउनलाई, बढ्ने घट्ने कुराहरू बुझाउनलाई त्यो गर्ने हो। हेर्नुहोस्, अब बाँकी चिजहरू तपाईँहरू नै आफै रकेट साइन्टिस्ट हुनुहुन्छ, अनि के अब मसँग के छ के छैन सबै त थाहा पाइसक्नु भएको छ। अब कति चिज तपाईँको रकेट साइन्टिस्ट नै अस्ति नै भारत कसले पठाएको रकेट नै उहाँ फर्केर अन्त्य गएर चन्द्रमामा त पुगेन त, अन्त्य गएर मऱ्यो त, त्यो त रकेट त अझै बिग्रियो त त्यो त। त्यस्तो तपाईँहरूको पनि हुन्छ होला, कतिपटक भएको छ होला, तपाईँका रकेट साइन्स नै फेल खान्छन् कहिले कहिले। हेर्नुहोस्, अस्ति नै त्यो भा हजुर।
प्रकाश सर। तपाईँको यो जुन मार्केटको बिहेभियर हुन्छ नि, जस्तो यो ट्रेन्ड आएपछि मार्केट यसरी जान्छ भनेर हो, त्यसमा चाहिँ यो बिग प्लेयर अनि यो प्रमोटरहरूले खेल्दो रहेछ क्या। जस्तो हातोय आएपछि अब सबैजना चाहिँ यसमा बढ्छ भनेर हातोय धेरै माथि पुऱ्याए। अब यही बिहेभियरले यो सर्वोत्तम आएपछि अनि अरू सिमेन्ट बढ्छ भनेर रिटेलरहरू सबै त्यसमा गए, अनि त्यो शिवममा फसेकाहरूले सबै माथि जानै नदिकन त्यही सेम रेटमा बेचे। फेरि अनि यो एसजे सूर्य ज्योतिमा पनि 35% दिएपछि अब यो रिटेलर टन्नै आउँछन् भनेर प्रमोटरले त्यही बेलामा उसको प्राइस नघटाइकन सबै बेचे। अनि यो मार्केट जसरी चल्छ त्यही अनुसार चाहिँ प्रमोटरहरू यो ठुला खेलाडीहरूले चाहिँ त्यसमा चाहिँ एकदम खेल्दा रहेछन् क्या यो सेन्टिमेन्टमा। त्यस्तै हो कि कस्तो हो यो?
त्यति धेरै त मलाई पनि कहाँ थाहा हुन्छ र, त्यो कसैको मनभित्र पसेको छैन म, त्यति धेरै त मलाई पनि थाहा हुँदैन। तर एउटा कुरा चाहिँ के भने एज जेनरल अब्जर्भेसन सिमेन्टीको चाहिँ सबै सिमेन्टीहरू अब जस्तो हिजोको त्यो बिजुलीको बिल सिलको पैसा कुरो नि अब सल्भ भयो भनेको छैन होइन, अलिअलि आदि जति भए पनि सल्भ भयो भनेपछि अब सिमेन्टी कुनै न कुनै बेला एक फेर चाहिँ सिमेन्टीहरूले ऊ लिन सक्छन् भन्ने मान्यतासम्म चाहिँ मेरो छ। यिनीहरूले पिकअप लिन सक्ने मान्यता चाहिँ मेरो छ। अब कहिले लिन्छ त्यो चाहिँ मलाई थाहा हुँदैन होइन। लिन सक्छन् सिमेन्टीहरूले, किन भन्दा सधैँ यस्तो त अहिले नै खराब छ तिनीहरूको सेल्सहरू, पछि त राम्रो हुन्छ नि। कम्पनी त बनाउन सिमेन्टी नै बनाउन नसक्ने त छैन नि, सिमेन्टी त बनाउन सक्छ नि। अब यहाँ बिक्रीको भएको छैन त, अब एक्सपोर्ट हुन सक्छ। अब सरकारले अब के हो त, केही सब्सिडी केही त्यस्तो कुरै गरेको छैन, कतै लबिङ गर्ला के गर्लान्। सिमेन्टहरू सबैको एउटा अम्ब्रेला उसमा ऊ हुन सक्छ क्या, because cement is a one of the potential export item for this country, for our country. त्यतिसम्म चाहिँ मलाई थाहा छ, बाँकी चाहिँ थाहा छैन। कुनको भाउ कति पुग्छ मलाई थाहा छैन, यो चाहिँ मैले भनिदिन्छु। देखाएको कुरो भन्नुपर्छ, हेर्नुहोस् है। अब कुन बढ्छ कुन बढ्दैन, कुन कहिले कति बढ्छ कहिले कति घट्छ त्यस्तो मलाई थाहा हुँदैन। तर ओभरअल हेर्दा चाहिँ सिमेन्टीको चाहिँ डोमेस्टिक कन्जम्सन ल कम्पिटिसन बढ्यो अरे, तर एक्सपोर्ट पोटेन्सियल त छ नि, चाइनामै लान सक्छ त्यो शिवमको त्यत्रो त्यो होम्सी होम्सी टोङ्सी के भन्ने त्यसको त्यो सबै लान सक्छ त्यो उतातिर। अब त्यो उतातिर नचाहिने भए किन यहाँ आएर इन्भेस्ट गर्थ्यो, उसले मिलाएर लैजान्छ नि। अब इन्भेस्टर भएपछि यो प्रोसिजर मिलाउन सक्ला, कुरो चाहिँ त्यो हो। ल भन्नुहोस् तपाईँहरू, I stop here, तपाईँहरू भन्नुहोस्, I stop here for now.
होइन, प्रकाश दाई बोल्नु न, हजुर स्टप भएर अनि कसले बोल्छ यस्तो मिलाएर।
भन्दा मिलाएर बोल्ने यहाँ अनि यहाँ ऊ कति छन् कति छैन, ऊ परिवर्तनजी हुनुहुन्छ, परिवर्तनजी ल मिलाएर ट्याकटुक्क मिलाएर ल परिवर्तन,
प्रकाश सर भने हाम्रो क्लास टिचर जस्तै हो कि, क्लास टिचर जस्तै हो।
परिवर्तनजी ल, परिवर्तनजी ल ट्याकटुक्क ऊ हाम्रो सिपिजीहरू सबैजना ल परिवर्तन ट्याकटुक्क मिलाएर भन्नुहोस् ल, I stop here for now.
Sir अलिअलि इन्डिया बसेर आउनु भएको मान्छे, इन्डियाको चुनावको यत्रो रिजल्टहरू आइरहेको छ, अलिअलि समीक्षा गरौँ न सर। सरले कस्तो भोग्नु भएको थियो, के भएको छ, कुरो त त्यतातिर नै जानु पर्यो नि आज।
लैजानु न, लैजानु न, लैजानु न, तपाईँ लैजानु न, तपाईँ लैजानु न, I stop here लैजानु न, के छ?
म त इन्डियामा पढेकै होइन। त्यति धेरै।
राम मन्दिर बन्यो त, राम मन्दिर बन्यो त मोदीलाई फाइदा भयो कि घाटा भयो? भगवान्ले आशीर्वाद दिए कि ऊ दिए त? राम भगवान्ले चाहिँ आशीर्वाद दिए कि के दिए त मोदीलाई? अब त्यो भन्नुहोस्। राम मन्दिर त बन्यो, तर भगवान रामले चाहिँ आशीर्वाद दिए कि मोदीलाई के दिए त? ल त्यो पनि भन्नु।
म बिजी भएर जानै पाइनँ दाइ, म बिजी भएर आशीर्वाद दिन जानै पाइनँ, म यतै बिजी भएँ।
अब मोदीलाई त उनले यसो उनी दिन सक्थ्यो होला नि, दिए कि दिएनन्? ल भन्नुहोस्।
खै दिन्छु त भन्ने सोचिरहेको थिएँ दाजु, म अलि बिजी भएँ, म जानै पाइनँ दाइ, म गएको भए आशीर्वाद दिन्थेँ।
भाइयो बहनो खै आउँथ्यो प्रतिक्रिया, केही आएको छैन, चुपचाप भूमिगत भएको छ।
होइन, त्यहाँ के भयो भने त्यहाँ मुस्लिम भोट एक भोट पनि आएन क्या, अल ओभर the India आएन क्या।
त्यो त यसै पनि आउँदैन थियो, पहिला नै आउँदैन थियो।
त्यसले गर्दा
युपी गयो।
पहिला पनि आउँथेन, तैँले अलिअलि न्युट्रल भोटहरू त आउँथ्यो नि, न्युट्रल भोट त आउँथ्यो। अहिले त्यो चाहिँ नाम निट्यान केही केही जिरो नै भयो क्या मुस्लिम भोट्सहरू। अब मुस्लिम त पपुलेसन त धेरै छ इन्डियामा त, एकदम ठुलो पपुलेसन छ। अब एउटा कारण त्यो हो, अरू कारण त के हो?
30% छ, 30%, 30% छ प्रकाश।
30% छ मुस्लिम पपुलेसन।
30%
ए
छ।
भन्नु।
होइन, पर्सेन्टको रेसियोमा हेर्ने हो भने नेपालमा भन्दा थोरै छ जस्तो लाग्छ मलाई इन्डियामा चाहिँ।
ए भइहाल कुरा गर्छ, 30% छ।
30%।
होइन सर, बढी छ, नेपालको भन्दा धेरै बढी छ। 30% यस्तै हाराहारीमा छ। एकचोटि मलाई होला होला।
30% हो सर, 30% हो सर।
लेटेस्ट पोल रिजल्ट के भएको छ सुबिजी?
15% हो, 15%।
लेटेस्ट रिजल्ट चाहिँ पब्लिस भएको रिजल्ट चाहिँ के छ लेटेस्ट?
इन्डियामा मुस्लिमको सङ्ख्या चाहिँ 15% हो है सर।
होइन होइन, पोल रिजल्ट क्या, चुनावको रिजल्ट लेटेस्ट।
14.9 भन्यो। लेटेस्ट रिजल्ट हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै म यहीँ सिस्टममै छु।
ल भन्नु न, हेरेर भन्नु त, भन्नु त हाम्रो म
अहिले चाहिँ मोदी बाबु चाहिँ 111 जितिसकेको छ अहिलेसम्म डिक्लेयर भएको छ र 128 चाहिँ लिडिङमा छ।
अर्को कङ्ग्रेस
त्यसपछि
290 चाहिँ एनडिएको लिडिङ, 235 चाहिँ आइएनडिआईको लिडिङ, अहिलेको लेटेस्ट त्यही हो सर।
त्यो चाहिँ एज अ टोटल के भन्छ अरे दुईटा ग्रुपमा चाहिँ, तर इन्डिभिजुअली जाँदाखेरि चाहिँ 111 बीजेपीले लिइसकेको छ र 48 चाहिँ कङ्ग्रेसले लिएको छ अहिलेसम्म चाहिँ।
टोटल टोटल हो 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 हो।
टोटल लिएको र लिडिङ गरेर चाहिँ कङ्ग्रेस 99मा छ, लिएको र लिडिङ गरेर बीजेपी चाहिँ 239, बीजेपीको 233 32 33तिर आएर बस्छ कि जस्तो लागिसक्यो मलाई चाहिँ यो हेर्दाखेरि।
त्यही हो।
मैले एक
हो सर।
यहाँ त बीजेपी अझै त दरै रहेछ, अझै त दरै रहेछ।
ग्यालपिङ पनि हेरेको थिएँ।
त्यसो भए
अझै त छ,
होइन, दह्रो त कङ्ग्रेसको
त्यो
तर तेस्रो पार्टीले चाहिँ फाइदा लिने सम्भावना भयो।
डबल त अहिले पनि छ नि, तर यस्तो पऱ्यो कि सर, समाजवादी पार्टी यो उत्तर प्रदेशको यो मायावतीको थिएन, त्यसले थुप्रो भोट ल्याइदियो, अनि त्यो थुप्रो सिट ल्याइदियो, त्यहाँनिर हावा खायो चाहिँ बीजेपी। अनि तृणमूल काङ्ग्रेस यो ममता बनर्जीको पश्चिम बङ्गालमा नि उसले नि ठुलो पार्टी बनिदियो, त्यहाँ पनि हावा खायो। महाराष्ट्रमा पनि बीजेपी हावा खायो। अनि अलिअलि हावा अन्त नै अलिअलि खाँदै जाँदा दक्षिणतिर पनि अलिअलि हावा खाँदाखेरि गइगयो नि घटी।
फेरि तपाईँको त्यो रेसियो चाहिँ यति धेरै डिफ्रेन्ट छ, मैले त्यो भित्र पनि गएर हेरेको थिएँ, त्यो चेन्ज हुने सम्भावना छ कि छैन मोदीको कोटामा भनेर। त्यो फरक धेरै फरक छ, त्यो मतान्तर जुन त्यो दुइटाको लिड गरे पनि अब नजिकै छ कि अब फड्किन सक्छ कि बीजेपीले भनेर हेर्दाखेरि समाजवादीलाई फड्केर समाजवादीको नम्बर घटाउन सक्ने सम्भावना एकदमै कम छ।
अँ
तपाईँको चाहिँ 20,000 50,000 जस्तो आफ्नै घट्ने सम्भावना लागिरहेको छ मलाई चाहिँ।
छैन सर, छैन, बरु आफ्नै उसैको घर छ। हो,
232को रेन्जमा बस्छ कि
बिहारको हाम्रो नीतिश कुमारको उसले चाहिँ के के गर्यो? नीतिश कुमार, बिहारको नीतिश कुमारवालाले
त्यसले त जितिर्छ कति 15 14 12 सिट हो क्यारे, कति जितेर छ नीतिश कुमारको चाहिँ।
के अरे सर पार्टीको नाम चाहिँ
जेडियु, जनता दल युनाइटेड। जेडियु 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 चाहिँ हो।
जेडिएस हो र जनता दल जेडियु। ए एउटा जितेको अहिलेसम्म 11वटा,
अर्को चाहिँ तपाईँको लालु यादवको चाहिँ अर्को हो कि आरजेडी चाहिँ लालु यादवको, त्यो फेरि कङ्ग्रेसपट्टि छ।
ए जनता दलको चाहिँ अहिलेसम्म जितेको एउटा र 11वटा लिडिङमा भनेर टोटल 12वटा देखाइरहेको छ रेसियोमा चाहिँ।
हो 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 सर, त्यही हो, त्यसले इज्जत जोगाएको छ। अनि अर्को चाहिँ एउटा चाहिँ त्यो उडिसाकै आन्ध्र प्रदेशको यो टिएमके भन्नेले त्यसले चाहिँ त्यो त्यही डिएमके अन्ना डिएमके के के साउथमा तेलुगु देशम हो जो उसको यो है यो तेलङ्गानाकोमा त्यहाँ इज्जत जोगाएको छ।
टिडिपी भन्ने हो, तेलुगु देशम भन्ने हो, यो पनि ठुलो रहेछ तेलुगु।
उसको चाहिँ एलायन्सहरू कतिलो परेन्छ। अब कङ्ग्रेसको नि खास सिट त कहाँ छ र सर, 100 सिट त जित्ने हो नि। उसको चाहिँ अब मायावतीको त्यो समाजवादी पार्टी, तृणमूल कङ्ग्रेस, अनि यो इन्डियामा पत्ता साफ भएको थियो कम्युनिस्टहरू अघिल्लो चुनावमा, अहिले चाहिँ आयो त्यो सिपिएम सिपिआईहरू, ए यिनीहरू चाहिँ आयो अहिले होइन, त्यो कङ्ग्रेसको एलायन्समा जितेका छन्।
हो,
तिनीहरू पनि अस्तित्वमा आए। अब सीताराम येचुरीहरूको पनि अब फुर्ती फार्ती सुन्न पाइन्छ सर। अब हराएको थियो नि सीताराम येचुरी।
पश्चिम बङ्गालमा त होला नि, पश्चिम बङ्गालमा त होला नि, अन्त त होइन होला के अरे, पश्चिम बङ्गालमा त होला।
हजुर, केरला केरला पनि त छ नि सर, साउथतिर छ नि, केरलातिर छ।
केरलामा छ कङ्ग्रेस धेरै।
कम्युनिस्ट पार्टीहरू छन् नि, कम्युनिस्ट पार्टी मार्क्सवादी, कम्युनिस्ट पार्टी अब इन्डिया, यी के के नाम गरेका छन् नि, अब सबै त आउँदैन, नेपालकै त आउँदैन, इन्डियाको कहाँबाट आओस्। जे होस् यसपालि चाहिँ अस्तित्वमा आए, तिनवटा कम्युनिस्ट पार्टी अस्तित्वमा आए नाम निशाना भएको थिए।
अब वेस्ट बङ्गाल त अब उनीहरूको अब आफ्नै गढ नै भयो के अरे। अन्त त मलाई थाहा छैन।
के को गढ हुनु नि? अघिल्लोचोटि जिरो सिट सर, अघिल्लोचोटि जिरो भएको।
होइन, मान्छेले चेन्ज खोज्दो रहेछ क्या हेर्नुहोस्। अब मोदी 10 वर्ष काम गरिसके, अब नयाँ चेन्ज खोज्दो रहेछ क्या, त्यही भएर हो कि जस्तो लाग्छ क्या।
हो, ठ्याक्कै पक्रिनु भयो, किनभने उहाँले दिनुपर्ने इफोर्ट, उहाँले लाउनु पर्ने इफोर्ट अब लाउनु जति लगाइसक्नुभयो कि अब 10 वर्षपछि
हो,
अँ,
भनेको नयाँ जेनेरेसनले केही न केही नयाँ, अर्को मान्छेले केही न केही नयाँ गर्छ जस्तो लाग्छ कि मलाई।
अँ,
हाम्रो किर्तिपुरलाई कम्युनिस्टको गढ भनेर प्रचण्ड लडेको 70 सालमा चाहिँ हावा खाएका होइन नि त।
हो, त्यो चेन्ज खोज्दो रहेछ क्या मान्छेले।
हाम्रो राजेन्द्र खत्री कि के भन्ने कङ्ग्रेसकोले जिते होइन नि त। त्यस्ता गढ भने तिनीहरूका पकेटका जनता भने कसैका नि पकेटका होइन, जनता स्वतन्त्र हुन् कि।
Rajan KC sir, Rajan.
Rajan केसीले जित्यो, राजन केसीले।
हो, राजन केसीले चाहिँ प्रचण्डलाई चाहिँ 70मा हराइदिए। त्यसपछि टाप ठोकेर भागेर अनि चितवन पुग्नु पर्यो। हुँदा हुँदै कहाँ कहाँ गोर्खा पुगिसक्यो। अनि जनता कसैका पकेटका हुँदा रहेछन्। मेरो गढ मेरो क्षेत्र भनेर चाहिँ भन्न नपर्ने रहेछ। दिक्क दिक्क भएपछि मोदीले त अरूले उहाँ 3 लाख त्यो तपाईँको त्यो अमित शाह भन्नेले 3 लाख चान्चुनले, त्यो राहुल गान्धीले पनि 3 लाख चान्चुन कति भोटले जितेको छ। मोदीले त जब 1 लाख चान्चुनले मात्रै जित्या हो पपुलर भोटमा। अनि पपुलर भोट त होइन, पपुलर भोटको हिसाब गर्ने हो भनेदेखि त यो ऊ धेरै अगाडि छ, धेरै प्रगति गरेको छ भनौँ न। आइएनडिआईले चाहिँ उसले चुनावै कम लड्याएर छ कि सबै क्षेत्रीय पार्टीलाई बढी सिट दिएर छ। कङ्ग्रेसले चाहिँ सिटै कममा लड्याएर छ, दह्रो दह्रो क्षेत्रीय पार्टी समातेर अहिले।
मोदीले 1,52,000ले लिड गरेर जित्नु भएको रहेछ र यो उहाँको रिपोर्ट हेर्दा चाहिँ
हो हो, 1 लाख चाहन्छु, हो त्यही हो।
उहाँको निकटतमको 1,52,000 कम छ कङ्ग्रेसको चाहिँ।
अँ, जबकि राहुल गान्धीको 3 लाख चान्चुनको छ, अमित शाहको पनि 3 लाख चान्चुनकै छ डिफरेन्स।
होइन, लक्षण हेर्दा त अब अझै पनि मोदीकै सम्भावना त अझै नै रह्यो।
एकलट फेरि प्रधानमन्त्री खाने भयो क्या।
अलायन्स अलायन्स गरेर भयो भने एकपटक चाहिँ एउटा ऊ चाहिँ खाने जस्तो देखियो आज।
अँ, खाने भयो।
अलायन्स त उसको छँदैछ नि, एनडिएको बहुमत त ल्याउला कि नल्याउला अझै धर्मरै छ सर। 290मा देखिन्छ अहिले होइन, अब 272
एनडिएको उसले भोटले नै पाउँछ, पुग्छ उसलाई एनडिए
अझै पनि यो त्यस चाहिँ अझै पनि गडबडै छ ठाउँ ठाउँमा।
पुग्ला भने अब 5 वर्ष चाहिँ भाइयो बहिनो हुने चाहिँ भयो जस्तो लाग्छ मलाई।
भोलिसम्ममा आउला रिजल्ट।
भाइयो बहिनो भन्ने चाहिँ हुन्छ, हेर्नुहोस् अब 5 वर्ष बाँकी तपाईँहरू एकछिन। अब त्यो क्रिकेट नि आएको छैन। कति बजे अब 1 घन्टा छ है, 7:53 भयो, 1 घन्टा बाजी ल्याउने कोही छ कि?
क्रिकेट कति बजे हो आजको क्रिकेट चाहिँ?
9:15 रे, 9:15।
9 बजे हो, खतरा पानी परेको छ है त्यहाँ।
भनेको नेपालको 9 बजे?
ल,
हो।
नेपालको 9 भनेको त त्यहाँ त दिउँसो 2 बज्छ होला।
अन्त फिनिस भइगयो त। पानी परेको बेला त कहाँ क्रिकेट खेल्छ नि त। त्यो त त्यो ओढाएर राख्छ नि त, त्यसलाई ओढाएर राख्छ नि त, बर्साती ओढाएर राख्छ नि त त्यसलाई, कहाँ खेल्छ नि?
एक एक अङ्क कमाउने भयो त्यसो हो भने सर झन् फाइदै हुने भयो ढुक्कै।
के एक अङ्क आउँछ त्यस्तो भयो भने?
दुई
ड्र मानिन्छ, खेल हुन सकेन भने एक एक अङ्क आउँछ।
1-1 बाँडिन्छ।
अनि त्यो खेल फेरि हुँदैन?
हुँदैन अब।
जस दुई तेला हुने।
हुँदैन, गेम हुँदैन, 1-1 पोइन्ट बाँडिन्छ क्या।
पोइन्ट बाँडिन्छ।
ए, अन्त बाँडीकै ठिक छ, बाँडीकै ठिक छ। जित्ने हाम्रा ब्रदरहरूले जित्ने भने अब त्यस्तो त्यस्तै हो।
होइन, नेदरल्यान्डलाई जित्न नि सक्छ क्या, 50-50 चान्स।
प्रोभाबिलिटीमा चाहिँ 30-70को राखेको रहेछ, 70% नेदरल्यान्ड भनेको छ।
नेदरल्यान्डलाई त जित्न नि सक्छ, कुरो त हो। नेदरल्यान्डलाई त पहिला जिताछ कि जिता छैन?
जित्या छ, जित्या छ, हार्या पनि छ, तर म चाहिँ 50-50 मान्छु।
जित्न नि सक्छ। अब इन्डिया पाकिस्तान भइदिए भए अब डाइरेक्ट यो पानी परेर राम्रो थियो।
डाइरेक्ट फिनिस हुन्थ्यो होइन प्रकाश दाइ?
इन्डिया पाकिस्तान भन्दा नेदरल्यान्ड जित्यो भने 3 आउँछ होइन, 3 पोइन्ट आउँछ होइन?
नेदरल्यान्डले जित्यो भने 3 पोइन्ट आउँछ, अथवा नेपालले जित्यो भने के सरी 2 पोइन्ट आउँछ क्या, 2 पोइन्ट आउँछ।
तिन होइन सर, दुई हो, दुई। दुई, क्रिकेटमा चाहिँ दुई हो, फुटबलमा तिन।
जसले जिते पनि 2 पोइन्ट आउँछ।
नजितेमा अब ड्र भएमा एक।
ए, जित्नेको 2, ड्र हुनेको 1।
हो हो।
सर अहिले सेतो पार्टीले लाइभ हालिरहेको छ है सर, सेतो पार्टीले लाइभ हालिरहेको छ, पानी सानी सबै रोकिसक्यो।
वर्षा भयो भने ल, अब त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ डाइरेक्ट हेर्ने।
सेतो पार्टीमा लाइभ छ सर।
आज म सोफामा सुत्ने भएँ। मैले भन्दा छु।
हेलो हेलो, उता पानी पऱ्यो र?
मेरो यहीँ गट्ठा त परेछ, अमेरिका त झन् पर्छ होला नि पानी, यहीँ त परेछ।
ले अमेरिकामा चाहिँ पानी उहाँ दुबईमा त पर्छ नि
होइन, पानी
यहीँ
त्यही
गट्टा घर
परेछ,
पानी, त्यसो भन्नु न बरु अमेरिकामा त परिहाल्छ नि।
दाइ, ए प्रकाश दाइ, गट्टा
यहीँ त परेछ, मेरो यहीँ गट्ठा पानी परेछ।
घरमा कति हजारको सोफा छ दाइ?
अमेरिका पर्दैन, अमेरिका भने विकसित देश झन् गर्मी होला त्यहाँनिर पर्दैन पानी।
गटी
होइन, पानी पर्ने तपाईँको प्रोभाबिलिटी हो भन्नलाई होइन।
गट्टा घरमा कति ए दाइ,
मेरो यहीँ त परेछ पानी। अनि अमेरिका पानी।
प्रकाश दाइ,
हजुर।
गट्टा घरमा कति हजारको सोफामा सुत्ने?
ल ले।
घरमा कति हजारको सोफामा सुत्ने?
अब जति हजार भयो भने चाहिँ पल्टिने भने पल्टेर ढल्किन, त्यो ढल्किएर हेर्न मजा आउँछ क्या त्यो चाहिँ। यसो उफ्रिनु पर्यो,
प्रकाश सर, अमेरिका हाम्रो मुनि पर्छ होइन सर?
उफ्रिनु नि पर्यो यसो। छक्कै हान्यो भने त, छक्कै हान्यो भाइहरूले, छक्कै हान्यो भने त हामी नि यसो उफ्रिएर अनि यहाँ नि अब त अनलाइन बसौँला।
प्रकाश सर।
अनि त्यसपछि पुरस्कार सुरस्कार घोषणा गरौँला पछि।
पानी पर्ने कति
एउटा 5%।
प्रकाश प्रकाश दाइले आज छिमेकीहरूलाई सुत्न दिनु हुने भएन हल्ला गरेर अब।
प्रोभाबिलिटी छ कसैले थाहा भने भन्नु न।
त्यो त टेक्सासको नजिकतिर रहेछ भनेपछि नेपालीहरू पनि राम्रै हुन्छन् त्यहाँ आज।
होइन, एउटा 5% जसले छक्का हान्छ त्यसलाई एउटा 5% मेरो तर्फबाट। म त अहिले डाइरेक्ट भनिदिन्छु।
दाइ उहाँ अर्नाले दिने भइसक्यो।
म डाइरेक्ट भनिदिन्छु। म डाइरेक्ट भनिदिन्छु।
एक छक्का हान्दाखेरि 20,000 रे।
होइन, छक्का हान्यो भने एउटा 5% डाइरेक्ट।
उहाँ अर्ना बियरले एक छक्का हानेको बिस के भन्छ 20,000 रे।
अब त्यो उसले जतिसुकै दियोस्, मलाई के, मलाई कम्पिटिसन गर्नु छ र त्यसो।
उसले त्यति बेलासम्म उसले 2 लाखको बियर बेच्छ।
हामी त्यो
के यसपालि त वाइवाईले पनि घोषणा गरेको छ है।
प्रकाश सरले 5% दिनु पनि ठुलो कुरो है। सबभन्दा पहिला गरेको है
हो, वाइवाईले राम्रै गरे जस्तो लाग्थ्यो मलाई, राम्रै गरे जस्तो लाग्थ्यो।
हो, सुरुमा वाइवाईले गरेका छन्।
एक छक्काको कति रहेछ वाइवाईले गरेकोमा?
20,000 जति छ क्या।
अनि चौकाको?
10,000।
रनको एक रनको 1000 होला, एक रनको त एक एक हजार होला।
हो, एक रनको 1,000। विकेटको नि 20,000।
एक रनको 1000।
विकेटको नि 20,000।
विकेटको त लिनु पर्यो नि त, विकेटको त त्यो त बोक्नु
7200 सिटिङ क्यापेसिटीको स्टेडियम रहेछ आजको।
कति?
अब यो 7200 यो टेक्सासको नजिक नजिकै रहेछ भनेपछि अलिअलि नेपाली बस्ती भएकै एरिया हो त्यो पनि।
7000 जम्मा?
अनि नेपालीको भिडभाड देखियो लाइभ हेर्दाखेरि।
हो, त्यही त, किन टेक्सासमा धेरै छन् टेक्सासमा।
अँ, नेपाली त अब टेक्सासमा त नेपाली नेपाली त छन् नि।
सेतोपाटीमा लाइभ हेर्नु न, लाइभ दिइरहेछ, भिडभाड देखिरहेछ।
नेपाली नेपाली त छन् नि।
प्रकाश सरलाई नै आज चाहिँ मैले एउटा अनुरोध गरेँ है, 9:15 बजेसम्म चाहिँ खाना खाएर उम्केर क्रिकेट हेर्न बस्नु पर्यो।
ए।
हो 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 दाइ हो।
आनन्दले।
यसपालि चाहिँ गराउनु पर्छ ल।
के अहिले 9:30 बजे?
9:15 बजे अहिले हो, 9:15 बजीसम्म चट्ट खानासाना खाएर उम्केर अनि क्रिकेट हेरेर बस्नु पर्यो।
यही 9 बजे।
भयो भने त मजाले हेर्नु पर्यो नि।
अँ।
यसपालिको वर्ल्ड कपमा सबैभन्दा कान्छो क्याप्टेन, सबैभन्दा कान्छो खेलाडी दुइटै नेपालबाट छन् है।
आज पहिलो।
हो।
ठिक छ। होइन, हामीले त सपोर्ट,
गुलसन झा सबैभन्दा कान्छो खेलाडी,
अनि क्यान्सर क्याप्टेन चाहिँ हाम्रो रोहित पौडेल।
रोहित पौडेल सबैभन्दा कान्छो क्याप्टेन।
हामी त आफू आफू खेल्न नसके नि खेल्न सक्नेलाई त प्रोत्साहन गर्नुपर्छ नि। आफूले को खेल्न सकिएन।
देशको रिप्रेजेन्टेटिभ भएको सबैलाई प्रोत्साहन गर्नुपर्छ दाजु, जुन कुनै खेलमा पनि।
प्रकाश सर, तपाईँले यो ग्रुप के अरे रुमलाई चाहिँ किन जोइन नगरेको?
गरिरहेको छु त, म यहीँ छु त।
छैन हौ, यहाँ तपाईँ नयाँ भनेर यहाँ दाग देखाएर राखेको छ हौ।
खोइ थाहा छैन कसरी गर्ने, कसरी गर्ने मलाई थाहा,
अस्ति कुन झोकमा चाहिँ लिभ गर्नुभयो, फेरि अब चाहिँ जोइन गर्नु पर्यो नि त।
कसरी गर्ने मलाई थाहा नै छैन पक्नु।
सिधा सिधा कुरा .com चाहिँ त्यही हो कुरो चाहिँ।
के हुन्छ?
दाइ त्यो याल दरबारमा क्लिक गर्नु माथि, अनि त्यहाँ क्लिक गरेपछि जोइन मेम्बर भन्ने समथिङ के हुन्छ, त्यहाँ क्लिक गर्नु न।
हो, रिजोइन भनेर आउँछ, रिजोइन गरिदिने। हस्।
इन्भाइट टु स्पिक भनेर आएँ।
तपाईँलाई बारम्बार इन्भिटेसन पठाउनु पर्दैन के, अनि सक्क देखिन्छ बल्ल।
ल पख्नुहोस्।
ओ प्रकाश दाइ, हाम्रो
हजुर।
होटल सेक्टरको यसो एनालाइसिस गरिदिनु न, अब बढ्छ कि बढ्ने हो कि टप्ला हो कि के हो?
अब होटलको विज्ञ तपाईँहरू नै हो, हेर्नुहोस्, होटलको विज्ञ तपाईँहरू नै हो, म त्यति विज्ञता
म होइन सर, म त साधारण मान्छे, भुइँ मान्छे म।
होइन। होटलहरू अब कस्तो भने उनीहरूको डिभिडेन्ड अहिलेसम्मको हेर्दा, मैले हेर्दा आफूसँग भए नि नभए नि हेर्दा चाहिँ डिभिडेन्ड नि अब ठिक ठिकै हो त्यस्तो भनौँ न। टिआरएसले पो यो हाम्रो तपाईँले।
अनि डिभिडेन्डको कुरा नगर्नु न सर। सर, तपाईँलाई एउटा रिक्वेस्ट गरेँ है सर, डिभिडेन्ड इम्पोर्टेन्ट होइन क्या, बिजनेस टर्नओभर is important है।
हजुर। हजुर।
डिभिडेन्ड भन्दा इम्पोर्टेन्ट चाहिँ बिजनेस टर्नओभर हो।
हो। हो, त्यो that's correct, that's true, that's true.
मैले चाहिँ कहिले त्यसलाई नाइ भनिनँ। होटलको अब कस्तो हुन्छ भने हामीले टुरिस्ट इन्फ्लो बढ्यो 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 भन्छौँ नि, अब त्यो टुरिस्ट इन्फ्लो बढ्ने हाम्रो त्यो 5वटा लिस्टेड होटलमा बस्ने कतिजना बढ्यो त भन्ने कुरो भयो क्या। हामीले हेर्नुपर्ने त्यहाँनिर हो। हाम्रो त होटलको त एउटा मेजर चाहिँ अकुपेन्सी नै हो, major source of income occupancy नै। जस्तो ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ, सुन्नु सुन्नु पक्नु पक्नु, ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट जस्तो मेजर इन्कम हो नि।
यस्तो के प्रकाश सर, सुन्नु न। होइन, म एउटा एक मिनट मात्र।
पक्नु न पक्नु, ब्याङ्कको चाहिँ
होइन, म आफै चाहिँ सुन्नु न दाइ, म आफै चाहिँ होटल टुरिज्म इन्डस्ट्रीको मान्छे, त्यसको टुरिज्मको बिजनेस थाहा छ मलाई।
हजुर हजुर
तर यहाँ स्टक मार्केटको जुन चाहिँ हाम्रो ऊ छ नि डाइनामिक्स, त्यो कुरामा चाहिँ तपाईँसँग कन्सल्ट गर्न खोजेको हो क्या, स्टक मार्केटवाला डाइनामिक्स के।
हजुर, हो मैले त्यही भन्दैछु त। अब होटलको चाहिँ भाउ बढ्नलाई के हुनुपर्छ भने यसको चाहिँ नेट इन्कमै बढ्नु पर्यो, नभने नाफै बढ्नुपर्छ। नाफा नबढेर होटलको बिल्डिङ हेरेर कसैले पनि सेयरमा पैसा हाल्दैनन्। उसको फाइनेन्सियल रिपोर्ट्स चाहिँ करेक्ट आउनु पर्यो। त्यो प्रफिट जस्तो सोल्टी होटल कस्तो राम्रो राम्रो रिपोर्ट आउँछ हेर्नु त, कति 50-60 इपिएस आउँछ उसको, सोल्टी होटलको 50-60 यस्तो इपिएस आउँछ। अब अरू अरू होटलको कति आउँछ थाहा छैन। अनि होटलको चाहिँ अकुपेन्सी is the major, जस्तो ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ interest income is the major income source हो नि, त्यस्तै होटलको चाहिँ occupancy, room occupancy is the major source of income. अरू अलाइड बिजनेस त रेस्टुरेन्ट जुन अरू बिजनेस त तपाईँलाई थाहा छ, यो अरू सबै बिजनेस छँदैछ छँदैछ, तर major chunk of income comes from the room occupancy. अब हामीले टुरिस्ट बढ्यो भनेका छौँ, अब टुरिस्ट बढ्योपछि हाम्रो अकुपेन्सी होटलमा करस्पोन्डिङली बढ्यो कि बढेन, हाम्रो लिस्टेड होटलमा अकुपेन्सी करस्पोन्डिङली बढ्यो कि बढेन भनेर हामीले हेर्नुपर्छ। हेर्नुहोस्, नभए टुरिस्ट त बढ्यो हाम्रो 5 लाख अहिले आइसक्यो अरे, मैले बिहानै सुनेको थिएँ न्युजमा 5 लाख अहिले आइसक्यो अरे होइन, यति यही मे महिनासम्म आइपुगिसक्यो अरे। अब बढ्दैमा टुरिस्ट बढ्दैमा हाम्रो लिस्टेड होटलको नेट इन्कम बढ्छ कि बढ्दैन त्यहाँनिर सोच्नुपर्छ एउटा कुरो। अनि जब इन्कमै बढ्दैन, होटलको इन्कमै बढ्दैन भने चाहिँ अब टेम्पोररीली कुनै स्क्रिप्टहरू बढ्ने भने त्यो इन्कम सिन्कम केही पनि चाहिँदैन, त्यो तपाईँ हामी सबैलाई थाहा छँदैछ, देखेकै छौँ, हेरेकै छौँ। त्यो टेम्पोररीली बढ्नलाई कुनै होटलले एउटा सर्किट लाग्नलाई केही पनि चाहिँदैन, कुनै केही पनि चाहिँदैन। त्यहाँ अलिकति खेलाडीहरू लाग्यो भने सर्किट लगाइहाल्छ, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन।
त्यो एनएबिबिसीसँग मित लाग्यो भने पनि बढ्छ होला सर कुनै होटलहरूले।
होइन, त्यो टेम्पोररीली एक दुई दिनलाई बढ्नलाई कुनै केही रिपोर्टै चाहिँदैन। त्यो कुनै एउटा अलि पैसावाला खेलाडीहरू लाग्यो भने सर्लक्कै सर्किट लगाइहाल्छ। त्यसमा त्यो स्टक मार्केटको कुरो एउटा त्यही भयो तपाईँले सोधेको कुरा। अब तर अलि सस्टेनेबल वेले बढ्नलाई चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क जसरी बढ्नलाई चाहिँ अब जसरी एक वर्षदेखि 500भन्दा तल एक दिन पनि झरेन, टिकेर बस्यो। अहिले भनौँ 550-60 भयो, अझै फोर्थ क्वार्टर रिपोर्ट आउँछ, यस्तो हुन्छ। त्यसरी सस्टेनेबल वेले बस्नलाई चाहिँ त्यसको फन्डामेन्टलै राम्रो हुनुपर्छ। कुरो चाहिँ यही हो, हेर्नुहोस् कुरो यही हो ब्रदर है। बाँकी अब चिज चाहिँ मलाई थाहा छैन कुन होटल बढ्छ कुन होटल बढ्दैन, मलाई थाहा पनि छैन। मैले होटल आज एक फेरि किन्ने जमर्को गरे हो, त्यो कथा मलाई नसम्झाउनुहोस्, फेरि मेरो मुटु भक्कानो छुटेर आउँछ, त्यो मलाई नसम्झाउनुहोस् त्यो कथा। अहिले I stop here. अब तपाईँहरूको पालो। होटलवाला हुनुहुन्छ त यहाँ सब होटल होटल भने ऊ हाम्रो बिएसजी नै होटल हो, होटल कि होटल भने सुनिरहन्छु त मैले। हाम्रो बिएसजी हुनुहुन्छ त? न बिएसजी कुरो के भयो? के भयो? जेसुकै होस्, टिभी खोलिदिन्छु।
खै त के भयो गुरुहरू? म त रिफ्रेस गरेको, मेरो नेट गयो कि भनेर। प्रकाश दाजु, प्रकाश दाई, प्रकाश दाई नै हजुर भन्न छोड्नुभयो त, यो त राम्रो भएन नि।
खाना खान लाग्नुभयो कि?
ए हो।